नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्नका लागि एकातर्फ महत्त्वपूर्ण प्रयासहरू जारी छ भने अर्कातर्फ तनाव पनि बढिरहेको छ। किनभने रुसका तर्फबाट युक्रेनमा परमाणु हमला गर्न सक्ने शक्तिशाली बम वर्षकहरूको अहिले व्यापक प्रयोग भइरहेका छन्, जसले सिंगो युरोपलाई हल्लाइदिएको छ। यसका लागि नेटो सेनाले पोल्यान्डमा आफ्नो एयरफोर्सलाई तैनात गरेको छ। यता रुसले आफ्नो बम्बर त्यतिबेला पठाएको हो जतिबेला अमेरिकाले पनि आफ्नो B-52 बम्बर रुसी सीमा नजिक उडाएको थियो। युक्रेन युद्धको 3 वर्ष पूरा हुँदा अमेरिकाले शक्ति प्रदर्शन गर्दै रुसी सीमाबाट 80 किलोमिटरको दूरीमा आफ्नो बम्बर उडाएको हो। B-52 परमाणु हतियार लैजान सक्षम छ। यसलाई पूर्वी एस्टोनियामाथि उडाइएको थियो। सो दिन एस्टोनियाको स्वतन्त्रता दिवस पनि थियो। अमेरिकाका तर्फबाट बम्बर उडाएपछि युक्रेनी राष्ट्रपतिले चेतावनी नै दिएका थिए। उनले भने पुटिनले जुन देशहरूमा आगामी दिनमा हमला गर्न सक्छन् त्यसमा अब एस्टोनिया पनि सामेल भएको छ। युक्रेनी राष्ट्रपतिको भनाइ छ कि जुन पूर्वी युरोपेली देशहरूमा रुसी जनसंख्या छ वा सोभियत संघको प्रभाव क्षेत्रको हिस्सा थिए ती देशहरू अब खतरामा छन्। जेलेन्स्कीका अनुसार पोल्यान्ड, स्लोभाकिया, लाटभिया, एस्टोनिया र मोल्दोभा पुटिनको निशानामा छन्। जेलेन्स्कीको यस्तो चेतावनी अघि पोल्यान्डमा नेटोले आफ्नो एयरफोर्स तैनात गरेको विषयले भने रुसलाई चिड्याएको छ। भलै रुसले नेटोको त्यो एयर सोमा कुनै प्रतिक्रिया दिएको छैन, तर यसपछि उनले युक्रेनमा भयानक हमला सुरु गरेको हो। रुसले Tu-95MS जेट्सको प्रयोग गरेको, जसले कीवमा आतंक मचाइदियो। मानिसहरू डराएर दौडिँदै गएर अन्डरग्राउन्ड सेल्टरमा शरण लिन पुगेका थिए। रुसको यो स्ट्रेटेजिक बम्बरले लामो दूरीसम्म हमला गर्न सक्छ, परमाणु हतियार लैजान सक्षम छ। रुससँग यस्ता 55 विमान छन्। रुसले युद्ध अन्त्य गर्न एकातर्फ अमेरिकासँग छलफल सुरु गरेको छ भने र यसबारे चीन सहितका आफ्ना मित्र देशहरूलाई पनि ब्रिफिङ गरिरहेको छ भने अर्कातिर यही बीच युक्रेनमा भारी आक्रमण जारी राखेको छ। रुसी आक्रमणले किव, जाइटमिर, सुमी र चेर्कासी सहितका कैयौं युक्रेनी इलाकाहरूमा भयानक विस्फोट सुनिएको थियो। रुसले ड्रोनको पनि प्रयोग गरेर हमला गरिरहेको छ। यसमा कैयौं पनि घाइते भएको बताइएको छ। युक्रेनमा रुसको यो पछिल्लो भयानक हमलाका कारण नेटो तुरुन्तै अलर्ट भएको थियो। उसले आफ्नो सुरक्षालाई अलर्ट मोडमा राखेको छ। द सनको रिपोर्टका अनुसार पोल्यान्डको सशस्त्र बलहरूको अपरेसन कमान्ड मुख्यालयले भनेको छ, रुसको लामा दूरीका विमानहरूका कारण पोल्यान्डको हवाई क्षेत्रमा पनि विमानहरू उडाउनु पर्यो। रुसी विमानहरू देखिन साथ नै उसले ग्राउन्ड एयर डिफेन्स राडार सिस्टमलाई पनि एक्टिभ गरेको थियो। आर्कटिकमा ओलेनिया एयरबेसबाट कमसेकम 2 Tu-95MS bomb वर्षकहरूले उडान भरेका छन्। रुसका तर्फबाट यी कदमहरू त्यतिबेला चालिएको हो जब लगातार पुटिन शान्ति चाहेको कुरा गरिरहेका छन्। आफूले सुरु गरेको यो युद्ध 3 वर्ष पूरा भएको अवसरमा पनि रुसले युक्रेनमा ठूलो ड्रोन आक्रमण गर्यो। उसले 48 घण्टामा युक्रेनमा 450 भन्दा धेरै बम खसाएको थियो। खासमा रुसले यसो गर्नुको पछाडि अमेरिकाको दोहोरो नीतिलाई मान्न सकिन्छ, किनभने अमेरिका एकातिर रुससँग युद्ध रोक्न भन्दै वार्तामा छ, अर्कातिर युक्रेनसँग थप हतियार बिक्रीका लागि उसको दुर्लभ खनिज कब्जा गर्ने सम्झौता गर्दैछ। यता युक्रेन पनि खनिज साटेरै भए पनि अमेरिकाबाट थप हतियार पाउनेमा ढुक्क छ। यो भनेको युद्धको निरन्तरताकै लागि हुने स्थिति हो। यो विषयमा युक्रेनी अधिकारीहरूले भनेका छन् कि यो सम्झौतामा शुक्रबार हस्ताक्षर हुन सक्छ। साथै यो सम्झौतामा हस्ताक्षर गरेपछि अमेरिकाबाट प्राप्त हुने सैन्य सहायता युक्रेनका लागि अत्यन्त महत्त्वपूर्ण हुनेमा पनि अधिकारीहरूले विश्वास राखेका छन्। यस सम्झौताले युक्रेनलाई आर्थिक सहयोग प्रदान गर्ने मात्र होइन, बरु सुरक्षा क्षेत्रमा पनि सहयोग गर्नेछ, खास गरी रुसका साथ चलिरहेको युद्धमा। तर अमेरिकाका तर्फबाट कुराहरू अझै पनि प्रष्ट भइसकेको छैन। यस्तै केही दिनमै युक्रेनी राष्ट्रपति पनि वासिङटन निस्कने बताइएको छ, जहाँ उनले अमेरिकी राष्ट्रपतिसँग वार्ता गर्नेछन्। ट्रम्पले नै यसबारे जानकारी दिएका हुन्। युक्रेनी अधिकारीका अनुसार यो वार्तामा युक्रेनलाई निरन्तर सैन्य सहायता प्रदान गर्ने विषयमा चर्चा गरिनेछ। जारी युद्धका बीच युक्रेनका लागि यो सम्झौता निकै नै खास छ। कारण हो यो सम्झौताका माध्यमले उसले अमेरिकी सैन्य सहायतालाई सुनिश्चित गर्न चाहन्छ, साथै अमेरिकासँगको व्यापारिक सम्बन्धहरूलाई पनि बलियो बनाउन चाहन्छ। साथै युक्रेनले ठानेको छ कि यो सम्झौताका माध्यमले उसलाई अन्तर्राष्ट्रिय स्तरमा धेरै समर्थन प्राप्त हुनेछ, जसले उसको सुरक्षा र आर्थिक स्थितिमा सुधार हुनेछ। यद्यपि यो सम्झौता अन्तर्गत दुर्लभ खनिजको व्यापारमा ध्यान केन्द्रित गरिनेछ, जो इलेक्ट्रोनिक उत्पादनहरू, इलेक्ट्रिक कार, आधुनिक हतियार, सैन्य उपकरणहरू बनाउन सौर्य प्यानल र अन्य प्राविधिक उपकरणहरूको निर्माणमा उपयोग हुन्छन्। यो खनिज युक्रेनमा प्रचुर मात्रामा रहेको छ र यसको विश्वस्तरमा निकै ठूलो बजार छ। सम्भवतः चीनलाई रोक्नका लागि ट्रम्प दुर्लभ खनिजहरूको उत्पादन र आपूर्तिमा अमेरिकाको हिस्सेदारी बढाउन खोजिरहेका छन्। अघिल्लो केही दशकमा चीन दुर्लभ खनिजहरूको उत्खनन र प्रशोधनमा विश्वकै सबैभन्दा ठूलो देश छ। विश्व उत्पादनको 60-70% हिस्सा चीनको नियन्त्रणमा रहेको बताइन्छ। प्रशोधन क्षमतामा पनि 90% हिस्सा चीनकै छ। रेयर अर्थ मिनरल्सका लागि चीनमा अमेरिकाको निर्भरता ट्रम्प प्रशासनका लागि ठूलो चिन्ताको विषय हो। यसले आर्थिक र सैन्य क्षेत्रमा चीनको तुलनामा अमेरिकी हैसियत कमजोर पार्न सक्छ। युक्रेनसँग 30 मध्ये 21 खनिजहरूको भण्डार छ, जसलाई युरोपियन युनियनले अत्यन्तै महत्त्वपूर्ण कच्चा पदार्थ भन्दछ। युक्रेनसँग रहेका दुर्लभ खनिजहरूले विश्वका कुल रेयर अर्थ मिनरल्स भण्डारको 5% हिस्सा ओगट्ने बीबीसीले जनाएको छ। युक्रेनका दुर्लभ खनिजहरूको अधिकांश भण्डार क्रिस्टलाइन सिल्डको दक्षिण क्षेत्रमा अवस्थित छ। यो क्षेत्र आजोभ सागर वरिपरि पर्छ, जसका धेरै भाग हाल रुसको कब्जामा छन्। हाल युक्रेनसँग 1.9 करोड टन ग्रेफाइटको भण्डार रहेको छ। त्यसको प्रयोग विद्युतीय सवारी साधन निर्माणमा गरिन्छ। युक्रेनसँग इलेक्ट्रोनिक सवारीहरूको ब्याट्री बनाउन प्रयोग हुने लिथियमको पनि ठूलो भण्डार छ। युरोपमा पाइने लिथियम भण्डारको 33% हिस्सा मात्र युक्रेनमा छ। रुसको आक्रमण अघि युक्रेनले विश्वको 7% टाइटेनियम उत्पादन गर्थ्यो। यसको प्रयोग विमान निर्माणदेखि पावर स्टेसन निर्माणमा पनि गरिन्छ। युक्रेनका केही दुर्लभ खनिज भण्डारहरूमा रुसले कब्जा गरिसकेको छ। युक्रेनी आर्थिक मामिला सम्बन्धी मन्त्री युलियाका अनुसार रुसले लगभग 350 अर्ब डलर बराबरका खनिज स्रोतहरू कब्जा गरिसकेको छ। यसबारे आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।